हेलो, गुड मर्निङ, नमस्ते सम्पूर्ण मेरो इष्टमित्र साथीभाइहरूलाई है त। हाम्रो मुस्ताङ यात्राको तेस्रो दिन होइन, अनि डे 2 को भिडियोले थाहा पाइसक्नुभयो होला। हामी लमाथान पुग्ने पुग्ने बेलामा चाहिँ बहिनीको स्कुटी बिग्रेर हामी ब्याक टु हुँदैछौँ। अनि यहाँ निलगिरी होटलमा बसेको है। अनि हेर्नु न, बिहान उठेको त यस्तो पो हिउँ पो परिरहेको। आमामा, अब जाँदाखेरि कसरी जाने होला? कागबेनीसम्म त डेन्जर बाटो छ। My God, बिहान उठेको त यस्तो हिउँ पर्या, अब कसरी जाने हो कुनि? गाडीहरू यस्तो भइरहेछ। हामी त मोटरसाइकल स्कुटीमा हो। ऊ हेर्नु त, स्कुटी यस्तो छ, बाइक यस्तो छ। खिमा बहिनी।
हजुर।
हाम्रो आज तेस्रो दिन होइन, मुस्ताङ यात्रा है, एकदम झकास भने एकदम के हो, अनौठो, रोमान्टिक अनि अचम्म पनि हुने भयो होइन।
रोमान्टिक। नसोचेको। हजुर।
अनि किन भन्नुहुन्छ भने अघिको क्लिप देखाइसकेको छु। अनि अस्ति हामी कागबेनी बस्दा चाहिँ एकजना भाइ मेरो नयाँ सब्सक्राइबर हुनुहुन्छ, घनश्याम थामी भाइले चाहिँ के भन्थ्यो भने उहाँहरू चाहिँ यताबाट फर्केर गइसकेको है, यस्तो बाटो राम्रो छैन, खराब छ, तपाईँहरू दुःख पाउनुहुन्छ, हामीले पनि यति दुःख पायौँ भनेको थिएँ, तपाईँहरू नगएको बेस भनेको थियो कि त्यो भाइले। त्यो भन्दा भन्दै नै हामी दुईजना पुर्जाहरू ढिपाउरे भएर उमङ्खी उकालो लगाएको। त्यो अप्ठ्यारो बाटोमा चाहिँ एकजना भाइलाई हेल्प मागेर त्यो भाइले उकाल्यो। अब अहिले फर्किँदैछौँ, त्यहाँ चाहिँ कसैलाई मद्दत माग्ने हो। अनि बिहान उठेको त हिउँ परेछ, अब के गर्ने होला, कसरी जाने होला है। अब हिउँ थामेपछि मात्रै जाने होला, चिसो लाग्ने भयो कि। हिजो हामी माथि लमाथान चाहिँ आधा बाटोबाट फर्क्यौँ होइन, अनि फर्केको ठिक भएछ भन्नुभएको छ यहाँको भाइहरूले चाहिँ, किनभने एकदम हिउँ परेछ अरे, यसको डबल परेछ अरे हिउँ होइन।
यसको डबल पर्छ अरे।
अनि यहाँ तलबाट आएको, यहाँ बास बसेको जिपवाला भाइहरू पनि माथि नजाने, फर्किने भने उहाँहरूको पनि असफल भयो। उहाँ कोरोला बोर्डर जाने हामी जस्तै है, हिउँले गर्दाखेरि कति मान्छेहरू फर्किने छन्।
हो।
अनि यहाँ भाइहरू पनि बिचरा यहाँ तलबाट आएको, यता माथि जाने भनेको अब माथि जाने कि तल जाने है बाबु?
साह्रै। यता हेर्देऊ न बाबु।
यहाँ होटलको बाबुले चाहिँ मेरो बाइक हिजो माथि ल्याइदिएको थियो, आज पनि तल लाइन लाग्छ। क्या डेन्जर छ, उनीहरूलाई त यस्तो गाह्रो छ। यहाँ हामी स्याम्बोचेमा चाहिँ यो निलगिरी होइन, निलगिरी होटलमा बसेको, यस्तो दामी छ। हिजोदेखिको खाएको खाइ छु होइन। यहाँ बहिनीलाई चाहिँ एकदम धन्यवाद, यहाँ बहिनी र यहाँ नानीलाई है, यस्तो मिठो खुवाउनु भयो। खै यहाँ आउनु त, तपाईँले राख्छु भन्नुहुन्छ उहाँले, उहाँ साहुजीले चाहिँ मलाई राख्नुहुन्छ अरे है। मलाई राख्छु भन्नुभएको छ, मैसँग जाम पहिलो भनेको।
मानेन क्या, यसले त मानेन। नत्र राख्छु भनेको, सुखै सुखमा पाल्छु भनेर मान्दैन।
राख्छु भन्नुभयो अरे। के है, यस्तो आनन्द ठाउँमा रहेछ, सुखै सुख पाल्छु भन्नु चाहिँ म चाहिँ डुल्या डुले हो नि त फेरि।
हिउँ परेर भागेँ, नत्र त बस्नु थियो।
बहिनी के हो, साहुजीले त खतरा कुरा गर्नुहुन्छ त। ल ल, दामी ठाउँ छ यहाँ चाहिँ। तपाईँहरू चाहिँ माथि आउनुहुन्छ भने यहाँ पनि एकदम बस्ने ठाउँ राम्रो छ है। यहाँ बहिनीहरूले चाहिँ एकदम राम्रोसँग सत्कार गर्नुहुन्छ। बहिनीको नाम चाहिँ?
पासाङ गुरुङ।
पासाङ गुरुङ। ए गुरुङ हो बहिनीको?
रिना गुरुङ।
रिना गुरुङ। ओ ल ल ल, ठिक छ। मेरो च्यानल हेर्दै गर्नु। हजुरको नाम चाहिँ?
मेरो नाम अशोक गुरुङ, निलगिरी होटलको साउ।
हजुरलाई कन्ट्याक्ट गर्नु छ भने फोन नम्बर भन्नुहोस्।
फोन नम्बर खै।
यहाँ कन्ट्याक्ट गरेर आउनु होला होइन त साहुजी?
हस्।
स्याम्बोचे निलगिरीमा
निलगिरी होटलमा।
आउनु होला।
होटलमा स्वागत छ। ल है त। ल साथीहरू, जाने भनेर बाइक निकालेको, कान्छीको स्कुटरले चाहिँ धोका दियो बा, स्टार्टै भएन। अब आउँदैन होला, फोन गर नि त के।
कहाँदेखि आएको थियो? कहाँदेखि आएको थियो मिस्त्री?
लोमाथानबाट।
लोमाथान।
ल साथीहरू, मुस्ताङको यात्रा यस्तो बिजोग भएछ खिमा बहिनी र मेरो। अहिले झन् फुरुरु हिउँ परेछ। अनि खिमा बहिनीको स्कुटर स्टार्ट नभएर हिजैको मिस्त्रीलाई बोलाउँदैछौँ, हामी वेटिङमा छौँ। मेरो बाइक त स्टार्ट भएछ, अब जाने चाहिँ हिलो छ, अब कस्तो हुन्छ अब बाँकी चाहिँ अब पछि कागबेनी गएपछि अपडेट गराउने छु। आज अहिलेलाई यति नै है त साथीहरू। यी यस्तो हिउँ परेछ, के गर्नु, रमाइलो त रमाइलो भएछ, अब कसरी जाने कागबेनीसम्म भन्ने पिर परेको छ के। ओ my God, यस्तो ओ कपास कति मिठो होला जस्तो छ के। अब यत्तिकैमा गयो भने गयो, अहिले भरे भोलि त जाम जमेपछि त हिँड्नै सक्दैन। अब मिस्त्री भाइ आइसक्यो, अब खिमा बहिनीको स्कुटी बनाएर अब हामी ट्राई गर्दैछौँ जानलाई। मिस्त्री बाबु आछ, अब कोसिस गर्दै गर्छन्। फाइनली चाहिँ यो बाबु आएर हिजो पनि बनाइदिएको, यो बाबुले आज पनि बाबु आएर बनाइदिएछ। तल हिलोसम्म चाहिँ हामीलाई अब अरू मान्छेहरू हेल्प पाइन्न भनेर बाबुलाई चाहिँ त्यो हिलोसम्म कटाइदिने होइन।
हजुर।
यो बाबुलाई लिएर जाँदैछु, फेरि बिचमा पनि बिग्रियो भनेर के जाँदैछु। खिमा ल अब रेडी होइन त?
हजुर हजुर।
Thank you बाबु। यस्तो बिजोग हुँदैछ नि, के गर्नु र। ल भाइ, thank you so much. यो भाइले पनि एकदम सहयोग गर्यो। अब यस्तै हिउँ परेकोमा जाँदैछौँ। ओहो नि जाँदै गर्ने हामी कहाँ गयो बाबु?
आउँछ ऊ त एकैछिन भेट्न आउँछ, ऊ त एकैछिन भेट्न आउँछ।
हँ? ल साथी हो, यस्तो हिउँ परेको बाटो जाँदैछौँ, कस्तो हुन्छ। जय करुवाकेली बाबा। ए ल ल गयौँ है त। ऊ गाडी।
ल फेरि।
ओ my God, हिउँले त डिस्टर्ब गर्दो रहेछ भाइ। हे भगवान्, कसरी कागबेनी पुग्ने हो, यस्तो बिजोग छ। अहिलेसम्मको यात्रामा चाहिँ यो चाहिँ अविस्मरणीय यात्रा हुने भयो साथी हो। अहिलेको पन्जाले चाहिँ थामेन, म यो पन्जा लगाएको छु। यस्तो गाडीको टायरले बनाएको ट्र्याक चाहिँ हिँड्नुपर्छ होइन, दायाँ बायाँ गयो कि त लडिहाल्यो। अहिलेसम्म त एकदम साथ दिएको छ यो बाइकले, thank you so much. तल तल त अहिले हामी अब बिस्तारै तल तल आउँदैछौँ, त्यसले गर्दाखेरि हिउँ अलिक पर्नु छोडेछ। अब खिमा बहिनी चाहिँ कहाँ आउँदैछन्। खन्त्राङ खन्त्राङ गर्दै यहाँसम्म त आइयो होइन। यस्तो ओह्रालो छ, चिप्लो बाटो छ। अनि मिस्त्री भाइलाई चाहिँ हामीले यहाँसम्म हेल्प गर्नलाई बोलाएको छौँ होइन। अब खिमा बहिनी र मिस्त्री भाइ चाहिँ कतिखेर आउँछ। म त आएको त यहाँ एकजना बाबुले चाहिँ म पुऱ्याइदिन्छु भन्यो। यस्तो छ है साथी हो, मनाङ ए मुस्ताङ घुम्न आउने छ भने अलि विचार गर्नु। यस्तो बिजोग छ है साथी हो, यस्तो हिँड्नु परेको छ। ल यस्तो बिजोग छ है साथी हो। भाइ अप्पर मुस्ताङको यात्रा हिजो चाहिँ धुलै धुलो थियो, आज चाहिँ पानी परेर चिप्लिने खतरा। खिमा बहिनी चाहिँ कहाँ छन् अब? एउटा गाडी चाहिँ बिग्रिएर यहीँ छ अस्तिदेखिको। यता चाहिँ यो फर्किन लाग्यो जानु लाग्यो गाडी। यो बाटो चाहिँ एकदम अप्ठ्यारो है सबभन्दा, यो कटेपछि त अरू माथितिर त छैन। ल खिमा बहिनीको स्कुटर पनि यहाँ बाबुले, मेरो त एकजना बाबुले निकालिदियो नि त। ल खिमा बहिनी ऊ माथितिर राम्रोसँग आयो, लड्नु त लडेन।
मान्छे लगेर लगेर त भाइ पछाडि थियो।
अब एउटा ठुलो काल चाहिँ जोगियो सिस। यहाँबाट चाहिँ अब बेनी जाँदाखेरि चाहिँ एउटा उकालो छ, त्यहाँ पनि कसैलाई मद्दत माग्नु पर्ला। बाबुलाई त भयो ठिकै छ, बिस्तारै बिस्तारै आयो। उहाँ राखिदियो बाबु, उयो खुल्लामा हो त्यहाँ हाम्रो गाइड हो बाबु। Thank you ल बिचरा। ल तिम्रो नाम भनिहाल हाम्रो दिदीहरूलाई सुड्डीहरूलाई मद्दत गर्ने।
मेरो श्री साङ्बो।
श्री साङ्बो।
हजुर।
ल है त, ऊ हेर त, यस्तो यस्तो ट्रक आयो कान्छी, यस्तो ट्रक आयो भने चाहिँ रोकिने है।
धेरै घरमा राख बाबु। पोखरा।
ओ my God, हेर त वहीँदेखिको हिउँ परेको त, अनि त्यसपछि हिउँ नपरेपछि त सिमसिम पानी परेको होइन। आमामामा, यस्तो एडभेन्चर बाटो भएर आएछौँ कि के गर्नु र। यहाँ त झन् खोला बढेको रहेछ। कान्छी र मैले त नसकेर एउटा दाइले उकालिदिनु भयो। अनि किनभने गोप्रो राखेन नि त, हिउँले कभर गर्छ भनेर। अहिले चाहिँ अब आइसकेछ कागबेनी, कुहिरो लाछ। अब के गर्नु नि, यहाँ त हिमाल त यहीँ नजिकै छ नि साथी हो, देख्नै सकिन्न। अब कान्छी र म यस्तो बिजोग भइएछ, के गर्नु र, पुरा रुजेछ। अब कहाँ गएर बस्ने होला है काम यो तातो पानीले धौ त। आमामामा, स्याङबसीबाट हिउँमा राइड गर्दा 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 आधा बाटोबाट जे होस् त्यो बिग्रिएको बाटोबाट त्यहाँबाट हिउँ नआउने भएपछि फेरि तल तल चाहिँ यस्तो सिमसिम पानी के, सिमसिम पानीमा चाहिँ ओहो हो यस्तो ओह्रालो होइन, बाटो नि यस्तो डेन्जर, यस्तो एडभेन्चर गर्दै कागबेनी आइपुग्यौँ। यही आभा अस्ति हामी बसेको होटलमा। अनि यस्तो फ्रेस भएछौँ। बिचरा आउने बेला फेरि ऊ त पुलमा पुर्लुङ गरेर पल्टिएँ। के के भएछ भोलि मात्रै चेक हुन्छ। अहिले चाहिँ बेलुकाको 8 बज्नु लाग्यो होइन। खाना चाहिँ अघि नै हामीले फ्रेस भएर 4 बजे नै खाइसक्यो, किनभने त्यो तात्तातै खाएपछि ज्यान चाहिँ तातिन्छ नि त। ए हामी त काम्दा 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 होइन। अनि बहिनी चाहिँ सुतिसक्यो, म पनि अब यस हल्का फुल्का भिडियोहरू एडिट गरेर म पनि सुत्छु होइन। मैले चाहिँ आज हेलमेटमा चाहिँ गोप्रो फिट गरिनँ, किनभने अब माथिबाट साम्बचेबाट आउँदाखेरि चाहिँ यस्तो फ्रन्ट साइडबाट हिउँ पर्थ्यो नि त, ए चस्मामा त यस्तो निकाल, अब यस्तो हेलमेटको सिसा लगाऊँ भने पुरा नदेखिने होइन, चस्मा यति यति मात्रै हेलमेट कभर गरेर अनि चस्मा लगाएको, चस्मामा नि हिउँै हिउँ परेर त्यो औँलाले यस्तो यस्तो गर्नुपर्ने होइन। अनि गोप्रो पनि अब हिउँले छोप्छ भनेर मैले अब बाटोमा चाहिँ कसरी तल झरौँ भन्ने हुन्छ नि त, अनि त्यसले गर्दा अब खिच्ने कुरा आउँदैन, अब हिलो बाटो अब एउटा हातले अन अफ गर्नु पऱ्यो है। अनि त्यसले गर्दाखेरि चाहिँ मैले गोप्रो अन गरिनँ। तर चाहिँ बाटोमा चाहिँ कस्तो डेन्जर डेन्जर क्लिपहरू चाहिँ मैले मिस गरेँ होइन। कति ठाउँमा त्यो खाल्टामा पानी भरिएको, अनि बहिनी र म चाहिँ त्यो खाल्टा कति गहिरो छ होइन, अब बाइकहरू आउने जाने गरे पो थाहा हुन्छ। आज पानी परेको भएर त्यति बाइकरहरू पनि थिएन, गाडी पनि एउटा दुइटा मात्रै आउँथ्यो, बाइकहरू पनि एउटा दुइटा मात्रै होइन। अनि त्यसले गर्दाखेरि त्यो खाल्टामा अरू बाइकहरू गएको देखे पो यो पानी यति छ भन्ने थाहा हुन्छ होइन। अनि कुनै ठाउँमा त 15-20 मिनटसम्म कुर्दा कुर्दा के अरू गाडी बाइकहरू आउँछ कि भनेर, अनि कुर्दा कुर्दा भएन, झन् यताबाट पनि पित्री पित्री पहिरो जो खस्नु लाग्छ भा, अनि मेरो पालो लौ त नि भनेर म चाहिँ त्यो पानीमा चलाएको त आयो। अनि त्यसपछि मेरो पछि पछि बहिनी पनि आयो है। एक ठाउँमा त्यो मिस गरियो। अनि अर्को ठाउँमा चाहिँ एउटा खोला यस्तो खाल खोल्चामा होइन, अनि एउटा ट्रक यस्तो टर्न लिन्छु भन्दा त्यहीँ जाम परेर अनि यता कागबेनीबाट गएको नि यतैतिर बसिरहेको बाइकहरू होइन, अनि उताबाट नि हामी उतै बसिरहेको। अनि एउटा एउटा त चाहिँ त्यो ट्रकको छेउबाट चाहिँ बाइकहरू त पास हुँदो रहेछ। अनि माथिबाट आऊ आऊ भन्छ, अब बहिनी र म त सके पो त्यो त्यहाँ पनि कसैलाई मद्दत माग्ने भनेर के। अनि मैले चाहिँ बहिनीको स्कुटर त सक्छु कि भनेर यसो लगाएको त त्यो के अरे गिटी जस्तो ढुङ्गाहरू के माथि खोलाले लिएर आएको नि त, यस्तो क्रस गर्दा अनि यस्तो यस्तो गर्दा त हल्लियो बा। अनि एकजना बाबु आएर चाहिँ त्यो स्कुटरलाई लगिदियो होइन, जस खोला तारिदियो भनौँ न। अनि तपाईँको नि ल्याउनुहोस् भन्यो मलाई होइन, म त सक्दैन भनेको। अनि केटीको आवाज सुनेर होला नि बिचरा, हुन्छ म ल्याइदिन्छु भन्यो, किनभने मैले हेलमेट लगाएको थिएँ होइन, मलाई चाहिँ केटा नै भनेछन् कि के हो, ल्याउनु त ल्याउनु भन्छ माथिबाट, म चाहिँ सक्दैन सक्दैन भनेको छु होइन। पछि नजिक आएपछि मेरो आवाज सुनेर होइन, अनि ल्याउनुहोस् भन्यो। अनि म त सक्दैन ल्याइदिनु न प्लिज भनेको, बिचरा त्यो दाइले हुन्छ म ल्याइदिन्छु भनेर मेरो बाइक पनि खोला तारिदिनु भयो होइन। त्यसरी बहिनी र म आइयो। अनि यता आएपछि चाहिँ एकदम चिसोले हातहरू चाहिँ गङ्गडिसकेको थियो नि त। अनि आउने बित्तिकै कपडा सपडा चेन्ज गरेर अनि कफी अनि भात खाइएर तगडा भइयो के। ओहो, आजको यात्रा चाहिँ यस्तो डेन्जर डेन्जर, बाटो पनि यस्तै डेन्जर, हिउँ परेको पानी परेको ओह्रालो है, 1 गियर र 2 गियरमा पछाडिको ब्रेक लगाउँदा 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 दामी भयो। अब खिमा बहिनी पनि अनि नडराउने बलियो साहसी, अब म त त्यसै भन्नु परेन। आजको हाम्रो यो डे 3को चाहिँ एकदम अविस्मरणीय यात्रा भनौँ न। हिजो त यस्तो घाम लागेको ठाउँ, बिहान उठेको त त्यस्तो हिउँ परेको कि आमामामा, कसरी आइयो भन्ने अहिले सम्झिँदा पनि अचम्म लाग्छ के। अब भोलिको हाम्रो अब पोखरासम्मको यात्रा चाहिँ कस्तो हुन्छ होइन। भोलि चाहिँ वेदर चाहिँ क्लाउडी देखाएको छ, पानी त नपर्ला, क्लाउडी देखाएपछि त अब हामी पोखरै पुगिन्छ है त। अब म पनि नुनु गर्छु, बहिनी त नुनु गरिसकेछ है त। साथीहरू bye bye, love you so much है त।